पश्चातापको बाटो। रघु एउटा सानो गाउँको एउटा गरिब परिवारमा जन्मिएको थियो। बाल्यकालमा उसको अभिभावकले उसलाई शिक्षा दीक्षा दिन सक्ने अवस्था थिएन। पेट पाल्नको लागि उसले सानै उमेरदेखि अरूकोमा काम गर्न थाल्यो। तर अभाव र गरिबीले उसलाई गलत बाटोमा हिँडाउन बाध्य बनायो। एक दिन रघुले गाउँको मन्दिर नजिकको पसलबाट सानो रकम चोर्यो। त्यति सानो चोरीबाट उसलाई सजिलै पैसा हात लाग्यो। त्यसपछि उसले बारम्बार चोरी गर्न थाल्यो। चाँडै नै गाउँमा चोर भनेर चिनिन थाल्यो। उसले सोच्न थाल्यो, कसैको मेहनतको फल चोर्नु भनेको कुनै ठुलो कुरा होइन। म त आफ्नो पेट भर्न र परिवारलाई पाल्नको लागि यो गरिरहेको छु। तर उसको मनमा सधैँ डर थियो, पक्रियो भने के होला? एक दिन रघुका साथीहरूले सहरमा ठुलो चोरी गर्ने योजना बनाए। उनीहरूले एक व्यापारीको घरलाई निशाना बनाए। रातको अँध्यारोमा रघु र उसका साथीहरूले घरका सबै बहुमूल्य गहना र पैसा चोरे। तर यो चोरीले उनको जीवन बदलिदियो। चोरी गरेको केही दिनपछि पुलिसले रघुलाई समात्यो। थुनामा बस्दा रघुले आफ्नो कर्मबारे सोच्न थाल्यो। उसलाई सम्झना भयो, मेरो अभावले मलाई यो बाटोमा ल्यायो, तर यसले मेरो जीवनलाई बर्बाद बनायो। उसले जेलमा अन्य कैदीहरूसँग जीवनका कथा साट्यो। केही कैदीहरू सुधार भएर नयाँ जीवन सुरु गर्न चाहन्थे। उनीहरूले रघुलाई पनि सुधारिन प्रोत्साहित दिए। जेलबाट छुटेपछि रघुले आफ्नो पुरानो जीवनलाई पूर्णत त्याग्यो। उसले गाउँ फर्केर सानो काम गर्न थाल्यो। कसैको खेतमा काम गर्ने, कसैको पसलमा काम गर्ने र बिस्तारै गाउँलेहरूले पनि उसको प्रयासलाई देख्न थाले। एक दिन गाउँका मानिसहरूलाई रघुले भन्यो, म चोर थिएँ, तर अब म आफ्नो कर्मबाट पश्चाताप गरिरहेको छु। म आफ्नो जीवनलाई सुधार्न चाहन्छु। कृपया मलाई अवसर दिनुहोस्। रघुको कथा केवल एक चोरको मात्र होइन, हाम्रो समाजमा सुधार र पश्चातापको कथा हो। यसले हामीलाई देखाउँछ कि गलत बाटोमा लागेका मानिसलाई दण्ड मात्रै होइन, सुधारका लागि अवसर पनि दिनुपर्छ।